हेलो एभ्रिवान, नमस्ते। म चाहिँ रश्मिता श्रेष्ठ। अनि आज चाहिँ मैले के को भिडियो लिएर आएको छु भन्दाखेरि मैले चाहिँ हजुरहरूलाई यो पकेट बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ मैले कार्डिगनको लागि पकेट बनाएको हो। अनि यो कार्डिगनको लागि चाहिँ मैले सर भनिदिने छु अनि यो पकेट बनाएको चाहिँ फुल भिडियो लिएर आउनेछु है त। मैले चाहिँ यो कार्डिगनको लागि यो ह्यान्डको पार्ट भयो, यो चाहिँ अगाडिको फ्रन्ट पार्ट भयो, यो चाहिँ ब्याक पार्ट है त। मैले चाहिँ यो कार्डिगनको लागि यतिको बनाइसकेको छु, देख्न सक्नुहुन्छ है। यो चाहिँ मैले यसमा बोर्डरदेखि रेडी गरेको छु भने अनि यहाँ चाहिँ काखी काट्नको लागि दुई राउन्डमा यतिको यसरी गरेको छु। यो चाहिँ मैले फुल भिडियो अर्कोमा पनि लिएर आइसकेको छु, तर मैले चाहिँ यो सर र भनिदिउँ भनेर सोचिरहेको छु। अनि मैले चाहिँ यसमा 80 चेनदेखि स्टार्ट गरेको छु। 80 चेनदेखि स्टार्ट गर्दाखेरि यहाँ चाहिँ हाम्रो कतिवटा चेनमा काखी काटेको छु भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यसमा चाहिँ मैले 30 30 चेनको काखी काटेको छु। अनि यो रो चाहिँ अब हजुरहरूले कतिको लामो बनाउनुहुन्छ त्यही अनुसार गर्नुहोला। मैले चाहिँ यसमा कति रो गरेको छु भनेर म काउन्ट गरेर हजुरहरूलाई भनिदिन्छु है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। मैले चाहिँ यो 40 रो गरेको छु। अनि यो टु रो चाहिँ काखी काटेको छु। टोटल चाहिँ मैले 42 रोको गरेको छु। अनि यो चाहिँ मैले टोटल 42 राउन्डको गरेको छु। यो चाहिँ ब्याक पार्टको हो। मैले ब्याक पार्ट चाहिँ यसरी गरेको छु, हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। अनि मैले यो फ्रन्ट पार्टको लागि चाहिँ दुईवटा रेडी गरिसकेको छु है त। यसको लागि चाहिँ मैले रेडी गर्दाखेरि चाहिँ यहाँ ठ्याक्कै काखी काटेको घटाउँदै गएको छु। दुइटैमा त्यस्तै नै छ, दुइटैमै त्यस्तो नै छ। यसको लागि चाहिँ मैले 40 चेनदेखि स्टार्ट गरेको छु। 40 चेनबाट यसमा नि 42 राउन्डको छ। मैले चाहिँ यो 25 रो चाहिँ कतै पनि नघटाई नबढाई गरेको छु भने 25 रोबाट चाहिँ एउटा साइडमा घटाउँदै घटाउँदै गएर काखी काटेको छु है। यो चाहिँ अगाडिको फ्रन्ट पार्टको लागि हो। हजुरहरूले केही बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्टबाटै हजुरहरूलाई बुझाउने ट्राई गर्छु यदि हजुरहरूले बुझ्नु भएको छैन भने चाहिँ। अनि यो चाहिँ ह्यान्डको पार्ट है त, यो चाहिँ ह्यान्डको पार्ट हो। यो ह्यान्डको चाहिँ मैले 36 चेनदेखि स्टार्ट गरेको छु। 36 चेनदेखि स्टार्ट गर्दाखेरि चाहिँ 35 हुन्छ है त। हाम्रो चाहिँ यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35। यो चाहिँ मैले 36देखि गरेको छु भने 36बाट गर्दाखेरि चाहिँ 35वटा हुन्छ। अनि त्यसपछि मैले यो चाहिँ 3 रो गरेको छु है, 3 रो बोर्डर राखेको छु। अनि त्यसपछि चाहिँ मैले 35मा डबल डबल क्रोचेट, 35मा डबल क्रोचेट गर्दा ठ्याक्कै 35को डबल हुन्छ। अनि मैले यो हातको लेन्थ चाहिँ 33 रो गरेको छु है। यो चाहिँ मैले 33 रो गरेको छु। हजुरहरूलाई यदि योभन्दा ठुलो चाहिन्छ भने पनि बनाउन सक्नुहुन्छ। ल योभन्दा लेन्थ होइन, म अलिकति छोटै लगाउँछु भन्नुहुन्छ भने पनि 2-3 रो घटाउन सक्नुहुन्छ। यो चाहिँ हजुरहरूले त्यसरी बनाउनु होला। अनि त्यसपछि मैले अर्को चाहिँ यो चाहिँ मैले पकेट राखेर बनाउन लागेको कार्डिगन हो। यसमा चाहिँ मैले यो पफ राख्छु भने यो पफको चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। अनि यसमा चाहिँ न्यू चाहिँ यो पकेट छ है त, यो पकेट रहेको छ। यो पकेट कसरी बनाउने भनेर पनि म हजुरहरूलाई यो भिडियोमा सिकाउने छु, लास्टसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, बुझ्नु भएन भने पनि कुन चाहिँ पार्ट बुझ्नु भएन भनेर पनि कमेन्ट गरिदिनु होला। अनि केही प्रोडक्टहरू चाहिन्छ भने पनि अर्डर गर्न सक्नुहुन्छ र कुनै प्रोडक्टको भिडियो चाहिन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है त। अब चाहिँ मैले यसको भिडियो लिएर आउँछु। हेलो, मैले चाहिँ यो पकेट बनाएको भिडियो लिएर आउँछु सोचेको थिएँ अनि बनाउँछु भनेर रेडी पनि भएको, तर यो चाहिँ अर्जेन्ट पठाउनु पर्ने भएर मैले यो पकेटको चाहिँ भिडियो लिएर आउन पाइनँ। मैले चाहिँ यहीँबाट भनिदिने छु कसरी बनाएँ भनेर।
मैले चाहिँ यो पकेटको लागि 26 चेन लिएको छु। 26 चेन लिँदा चाहिँ हाम्रो 25 वटा हुन्छ। अनि 25 भएपछि बोर्डरमा चाहिँ मैले 3 राउन्ड गरेको छु। बोर्डर 3 राउन्ड पछि चाहिँ मैले एउटा पनि नबढाइकन सबैमा 1 1 half double crochet। Half double crochet भनेको त सबैलाई थाहा नै होला। हाफ डबल क्रोचेट भनेको चाहिँ यस्तो हुन्छ। यो हाम्रो जुन तिनवटा हुन्छ नि, यो तिनवटालाई हामीले एकैचोटि बुनिदिनुपर्छ। यसलाई चाहिँ हामीले हाफ डबल क्रोचेट भन्छौँ। यसरी छ। अनि यो चाहिँ मैले 15देखि 20को उमा गर्छु। यो बोर्डर 3 राउन्ड पछि चाहिँ 15देखि 20को बिचमा। हजुरहरूले पनि 15 कि त 18 कि त 20 त्यस्तै गर्न सक्नुहुन्छ। मैले नि त्यति नै गर्छु। हजुरहरूले पनि एकचोटि गरेर ट्राई गर्नुहोला। अनि म नेक्स्ट टाइम चाहिँ यसको भिडियो लिएर आउनेछु। अहिले चाहिँ यहीँबाट हेरेर बुझ्नु होला, अनि बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला है त। Thank you. अनि कसैलाई केही सामानहरू चाहिन्छ भने, कुनै अरूको भिडियो चाहिन्छ, अरू केही सिकाएको भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म टाइम भएको बेलामा त्यो प्रोडक्टहरू पनि बनाएर भिडियो ल्याउने छु। Thank you so much.